आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
असल प्रकारले सेवाकार्य सम्पन्न गर्नु चौथो भाग। जय मसीह। आज बिहीबार नोभेम्बर 21 तारिक मंसिर 5 गते। आजको बाइबल खण्ड तीतसको पुस्तक 1 अध्यायको 5 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, तिमीले हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। सेवाकार्य छोड्ने चर्चका अगुवाहरूमा तपाईले पाउनुहुने चौथो समस्या यो हो। तिनीहरूले आफैले कसरी आफ्नै परिवार बलियो बनाउने भन्ने कुरा नजानी अरूहरूलाई बलियो परिवार कसरी बनाउने भन्ने कुरा सिकाउँछन्, वा तिनीहरू आफ्ना परिवार बलियो बनाउनका लागि तिर्नुपर्ने मूल्य तिर्न इच्छुक हुँदैनन् र अन्ततः त्यो समस्या बन्न पुग्छ। तपाईले प्रचार गर्नुहुने सबैभन्दा महान उपदेश घरमा हुन्छ। चर्चका अगुवाहरूका पत्नीहरू निराशा र उदासीनतामा पर्न सक्छन् किनकि तिनीहरूलाई लाग्छ कि सेवा कार्यले उनीहरूका पतिको सबै समय र ध्यान लिइदिन्छ। तिनीहरूका बेवास्ता गरिएका छोराछोरीहरूले यस्तो सुन्न थाल्छन्, म यो काम प्रभुको लागि गर्दैछु, त्यसैले तिनीहरूले परमेश्वर र चर्चको विरुद्धमा विद्रोह गर्छन् र उनीहरूका लागि समय ननिकाल्ने आमा बुवालाई अप्ठ्यारोमा पार्ने तरिकाले व्यवहार गर्छन्। तपाईका पत्नी र छोराछोरी सधैँ तपाईलाई भेट्न सक्षम हुनुपर्दछ। यदि चर्चले तपाईको हप्ताको सातै दिन लिन्छ भने त्यो चर्चको गल्ती होइन, यो तपाईको गल्ती हो। तपाईले परिवर्तन गर्न सुरु गर्नु आवश्यक छ। र यदि तपाई यो 21औं शताब्दीको जीवनशैली भन्ने सोच्नुहुन्छ भने फेरि सोच्नुहोस्। दाऊद र सामुएल जस्ता अगुवाहरूका कथाहरू पढ्नुहोस् र तपाईले यो पत्ता लगाउनुहुन्छ कि पेसामा सफल हुन तर परिवारमा नराम्ररी असफलता हुन सम्भव छ। धेरै प्रचारकहरूले आफ्नो परिवारको प्रेम र कदरभन्दा आफ्ना मित्रहरूको स्वीकृतिलाई बढी मान्यता दिन्छन्। यो कुरा मनमा राख्नुहोस् कि तपाई सधैँ चर्चको अगुवा रहनुहुने छैन, तर तपाई जहिले पनि आफ्नी पत्नीको पति र आफ्ना छोराछोरीको बाबु रहनुहुनेछ। त्यसकारण तिनीहरूलाई आवश्यक पर्दा तपाई उपलब्ध हुनुहोस् अनि तपाईलाई उनीहरूको आवश्यक पर्दा उनीहरू पनि उपलब्ध हुनेछन्। आमेन। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखो, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9843939156।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।